नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। विभिन्न फुर्का जोडिएका र नजोडिएका राप्रपाहरू छन् र ती राप्रपाहरूबीच एकता हुँदैछ भन्ने सुनिएको धेरै समय भयो, तर एकता हुन सकिरहेको छैन। एकताको प्रक्रिया कहाँ पुग्यो? राप्रपाहरूको केमा अलमल भइरहेको छ? अनि राप्रपाहरू जसले हिन्दू राष्ट्रको एजेन्डा उठाइरहेका छन्, सबै राप्रपाहरूले र राजसंस्था पनि भनिरहेका छन्। तर अब धार्मिक जुन स्वतन्त्रताको कुरा छ, यो धर्म मान्न पाउने यो नपाउने भन्ने अवस्था त छैन। त्यसो भए किन चाहियो हिन्दू राष्ट्र? अनि राजसंस्थाको आवश्यकता अब किन? गणतन्त्रात्मक संविधानमा हस्ताक्षर गर्ने अनि फेरि राजसंस्थाको वकालत गर्ने, यो कतिसम्म ठिक छ? हामी आजको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य देवेन प्रधानसँग यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब तपाईँहरूको राप्रपा जो विभिन्न छन्, अघि नै मैले भने कोही फुर्का जोडिएका राप्रपा छन्, कोही नजोडिएका राप्रपा छन्। तपाईँहरूको चाहिँ कुनै फुर्को नजोडिएको राप्रपा जो कमल थापाले नेतृत्व गरिरहनु भएको छ, यो राप्रपा र अरू राप्रपा बीच एक हुने भनेको सुनेको धेरै भयो, कहाँ पुगिरहेछ कुरो?
अब राप्रपा तपाईँले भने जस्तै विगत अस्ति मङ्सिर 25 गते केन्द्रीय कमिटीको बैठक, आकस्मिक बैठक बोलाएको थियो, जसमा म आफै पनि थिएँ र हाम्रा श्रद्धेय नेता कमल थापाज्यूले भोलि मङ्सिर 26 गते राष्ट्रिय सभागृहमा एकता हुँदैछ भन्ने हामीलाई जानकारी र अहिलेसम्म तयारी भएका विषयका कुराहरू, प्रगतिका विषयहरू भनेर सुनाउँदै गर्दा, ब्रिफिङ गर्दै नै गर्दा नै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेरजीको लगत्तै फोन आयो र उहाँले फोन आउनासाथ हाम्रो मिटिङलाई चाहिँ त्यही स्थगित गरेर उहाँले चाहिँ पशुपति शमशेरज्यू कहाँ जानुभयो र जानु भए पछाडि हामीले के सुन्यौँ भन्दा पशुपति शमशेरजीले चाहिँ हामी एकता गर्ने, तर मलाई केही समय 15 दिन जतिको समय आवश्यकता पर्यो भन्ने तरिकाको चाहिँ कुरा आयो। र जसकारण तर त्यही बेला हामीले कुरा पनि भनेका थियौँ, होइन तपाईँहरू दुवैजना गएर चाहिँ राष्ट्रिय सभागृहको हल समेत बुक भएर चाहिँ सम्पूर्ण कार्यकर्ताको ठाउँमा एक किसिमको सन्देश गइसकेपछि, समाचार सम्प्रेषण भइसके पछाडि यी कुराहरूले त अलिकति अप्ठ्यारो पर्छ भन्ने कुराहरू हामीले जानकारी गराउँदा गराउँदै पनि अब समय नै माग भन्ने कुराहरूसम्म चाहिँ हामीलाई जानकारी भयो। त्यस पछाडि अलि विभिन्न कुराहरू पनि अब चर्चा परिचर्चा सुनियो, तपाईँले पनि भन्नुभयो, अहिले अलिकति यो बिचमा ग्यापिङ पनि भयो, त्यसकारण चाहिँ यसरी नै समय चाहिँ गइरहेको छ भन्नु पर्यो।
जुन दिन तपाईँको पार्टी अध्यक्ष कमल थापा बैठक चलिरहँदाखेरि पार्टी एकता भोलि हुँदैछ है, सभागृहमा हामी घोषणा गर्दैछौँ भनेर जो तपाईँहरूलाई जानकारी गराइरहनु भएको थियो र त्यही बिचमा प्रजातान्त्रिक राप्रपा प्रजातान्त्रिक अध्यक्षको फोन आइसकेपछि उहाँ त्यतातिर जानुभयो होइन, तपाईँहरूलाई त्यो बैठकमा चाहिँ जुन पार्टी एकता हुँदैछ भनेर भनियो नि, त्योभन्दा अगाडि पनि तपाईँहरूको केन्द्रीय समितिमा व्यापक छलफल भएको थियो पार्टी एकताका विषयमा, या आकस्मिक रूपमा बैठक डाकेर भोलि पार्टी एकता गर्नुपर्छ है, तपाईँहरू सभागृहमा आउनुहोस् भनेर भन्नुभएको थियो?
हजुर नै, त्योभन्दा पहिला पनि हामीले यो पार्टी एकताको विषयमा त्योभन्दा पहिलाको केन्द्रीय कमिटीको मिटिङ बस्दा र जुन किसिमका कुराहरू कार्य गर्दाखेरि पनि जस्तो तपाईँले म जानकारी गराउँ, हाम्रो पार्टीको चाहिँ राष्ट्रिय परिषद भेला भनेर जुन वीरगञ्जमा हुँदाखेरि पनि विभिन्न किसिमका यो पार्टी टुक्रिएका कारणहरू, विभिन्न किसिमका पार्टीका विषयमा व्यापक मात्रामा घनीभूत छलफल हुँदा यी सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा मात्र नभइकन यदि कथम कदाचित पार्टी एकता र विभिन्न किसिमका कुराहरू अगाडि बढ्यो भने चाहिँ पार्टी अध्यक्षलाई चाहिँ जिम्मेवारी दिने भन्ने किसिमको चाहिँ त्योभन्दा अगाडि नै भएको हो। त्यस कारणले गर्दाखेरि यसलाई अनौठो र मान्नु जरुर छैन।
भनेको उहाँहरूले यहाँहरूले जिम्मेवारी दिइसकेपछि उहाँहरूले खुसु खुसु कुराकानी गर्नुभयो, कहाँ पुगिसकेपछि चिप्लो कुरा उहाँहरूलाई नै थाहा भएन होइन, त्यही भएछ।
अब नै अब सायद मलाई लाग्छ यो मेन कुरो पार्टी एकताको विषयमा एक किसिमको टुक्रिसके पछाडि जोड्दाखेरि चाहिँ अलि विधि प्रक्रिया र जुन त्यस एकता हुनुका आधारभूत आवश्यकताका कुराहरूदेखि लिएर सबैको सहमति अत्यन्त आवश्यकता छ।
यसो
अब त्यो सहमति गर्ने सवाल भनेको सहमति भन्ने शब्द जतिभन्दा सजिलो छ त्यति सजिलो चाहिँ हुँदैन कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पनि अलिकति अब हामी आफै पनि एक किसिमको हर्ष उल्लास र अब एकता हुनु त स्वाभाविक रूपमा राम्रो हाम्रो लागि मात्र होइन, नेपाली जनताले खोजेको पनि त्यही हो। त्यस कारणले गर्दाखेरि हामी आफै पनि उत्साहित र हाम्रा कार्यकर्ताहरूमा पनि एक किसिमको छुट्टै किसिमको हर्ष उल्लास हुने भएको हो। तर
तपाईँहरूले चाहिँ त्यो एकता राप्रपा प्रजातान्त्रिक र तपाईँहरूका बिचमा मात्रै गर्न खोज्नु भएको थियो या अर्को एकीकृत राप्रपा राष्ट्रवादी होइन जो छ उसँग पनि तपाईँहरूको एकता थियो कि?
अब हामीले जानकारी पाएको अनुसारमा चाहिँ तिनै पार्टीका अध्यक्ष भनौँ न, प्रजातान्त्रिकका अध्यक्ष, राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, तिनीसँग पनि पटक पटक हाम्रा अध्यक्षज्यूको चाहिँ भेटघाट र सुरुवात भएको भन्ने हामी जानकारीमा हामीले हाम्रो मिटिङमा जानकारी र औपचारिक अनौपचारिक रूपमा पनि हामीले छलफल र सरसल्लाह त्यो किसिमको खबर पाएको नै हो। र तर डेटै फिक्सको कुरा चाहिँ हामीले पनि 25 गते मात्रै, यो तपाईँलाई यो कुनै यो तपाईँको सञ्चार माध्यमबाट कुनै ऊ गर्नु जरुरत छैन, हामीले पाएको पनि 25 गते हो। हुनेछ हुँदैछ भन्ने कुराहरू भन्दा 25 गते चाहिँ 26 गते नै हुँदैछ र 26 गते फेरि स्थगित हुँदै भयो भन्ने कुरा पनि हामीले त्यही दिनै पाएको।
पार्टी एकताको त्यो मिति तोकेर, समय तोकेर, हल बुकिङ गरेर नेता कार्यकर्तालाई आउनका लागि, उपस्थित हुनका लागि तपाईँहरूलाई आह्वान गरेर फेरि तत्कालका लागि स्थगित भयो भनेर जे जे गरियो नि, वास्तवमा यो पार्टी एकता हुन नसक्नुको कारण चाहिँ भित्री के रहेछ तपाईँहरूले बुझेको चाहिँ? जस्तो पशुपति शमशेर राणाले मलाई केही दिनको समय चाहिन्छ भन्नुभयो, त्यही मात्रै हो या अरू भित्र केही कुराकानीहरू नमिलेका विषयवस्तुहरू यो रहेछन् भनेर पनि तपाईँहरूले बुझ्नुभयो?
अब मलाई लाग्दछ तपाईँलाई यो कुरा म भन्न चाहन्छु, जब पार्टी टुक्रिसके पछाडि या उहाँहरू उछिटिसके पछाडि भनौँ, अलिकति सिद्धान्तमा पनि केही कुराहरूमा केही कुराहरू हो कि भन्ने कुरा चाहिँ हामीलाई पनि लागेको थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको पनि हिन्दू राष्ट्र र हिन्दू राष्ट्र कायम गर्ने सवालमा चाहिँ उहाँहरूको मूलभूत एजेन्डाको विषयमा, राज संस्थाको विषयमा म तपाईँलाई यो कुरा प्रश्न भन्न चाहन्छु।
हिन्दू राष्ट्र र राज संस्था
राज संस्थाको विषयमा पटक पटक पशुपति शमशेरजीलाई चाहिँ तपाईँको सञ्चार माध्यमबाट या कहीँ कतैबाट पनि एक किसिमको सोधपुछ हुँदाखेरि चाहिँ हामी गणितीय आधारमा चाहिँ हामी तयारी भइसक्यौँ राज संस्थाको विषयमा भन्ने कुरा पनि स्वयं उहाँकै मुखबाट नै सुनेकै हो। अब त्यसबाहेक अलि एउटा चर्चाको कुरा आएको र तपाईँलाई पनि यो तपाईँको सञ्चार माध्यमबाट भन्नु पनि पर्ने हुन्छ। अब चुनाव चिन्ह चाहिँ गाईमा सहमत हुनलाई चाहिँ अलिकति हाम्रा पक्षका साथीहरूलाई मनाउन चाहिँ केही केही गाह्रो पर्यो, त्यो मनाउँदैछु र त्यसको लागि चाहिँ अलिक मलाई समय दिनुहोस् भन्ने टाइपको चाहिँ
भनेको गाईलाई चुनाव चिन्ह मान्ने कि नमान्ने भन्ने विषयमा हलो त्यहाँ गएर अड्क्यो।
भन्ने विषयमा चाहिँ
उहाँले चाहिँ हलो हुनुपर्छ भने होइन,
एकदम उहाँले अलिकति चुनाव चिन्ह विषयमा चाहिँ पुनर्विचार गर्ने कि भन्ने टाइपको चाहिँ उहाँको कुरा आयो भन्ने कुराहरू सुने। तर तपाईँलाई म यो के जानकारी गरौँ भन्दा विगतमा पनि हामी तत्कालीन राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता हुँदाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम र राप्रपा नेपालको नामलाई जोड्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नामाकरण, चुनाव चिन्ह र झन्डा चाहिँ राप्रपा तत्कालीन राप्रपा नेपालको कायम गर्ने भनेर त्यसरी नै मिलेपछि मात्र भव्य तरिकाले चाहिँ राष्ट्रिय महाधिवेशन गरेर यो एकता भएको पार्टी हो।
भनाइको मतलब राप्रपाहरूबीच सिद्धान्तमा कुनै मतभेद छैन, तर प्राविधिक विषयमा मात्रै त्यो एक खालको इगोको लडाइँ जस्तो होइन।
हामी इगो भन्दा पनि तपाईँलाई यो भन्नुपर्छ, नेपाली जनताले अहिलेको वर्तमान समयमा एक किसिमको जुन स्थितिबाट जुन स्थितिमा आइपुग्दाखेरि पनि हाम्रा पार्टीका नेता राजेन्द्र लिङ्गदेन गाई चुनाव चिन्हबाट नै जनताबाट निर्वाचित जनप्रतिनिधि भएको हो। जनप्रतिनिधि नै गाईको चुनाव चिन्ह लिएर निर्वाचित भएको र त्यो मात्र नभइकन स्थानीय तहका निर्वाचनमा पनि कति ठाउँमा मेयर, कति ठाउँमा उपमेयर, कति ठाउँमा गाउँपालिका अध्यक्ष र वडा अध्यक्षहरू पनि तपाईँको गाई चुनाव चिन्ह लिएर नै निर्वाचित भएको, यो भनेको जनताले दिएको महत्त्व हो। त्यसकारण मैले आकार प्रकारमा कुरा गरिनँ, तर यो यही कारणले गर्दा जनताको मूल्याङ्कन, जनताको म्यान्डेटलाई हामीले सहर्ष स्वीकार्नुपर्छ भन्ने नै हाम्रो चाहिँ आवाज पनि हो, हाम्रो धारणा पनि हो।
राजेन्द्र लिङ्गदेनलाई गाई चुनाव चिन्हका कारण जित्नलाई सजिलो भएको भन्दा पनि तात्कालीन सूर्य चुनाव चिन्ह भएकाहरू, हँसिया हथौडा चुनाव चिन्ह भएकाहरूको बलले चाहिँ जिताएको चाहिँ हो, होइन?
नै ए सुन्नुहोस्, अब तपाईँले त्यो जुन कुरा गर्नुभयो झापामा
हुन त उहाँ झापाबाट उहाँले जित्नुभयो, त्यहाँ त तपाईँहरूको सिद्धान्तसँग मिल्दै नमिल्ने पार्टीहरूले तपाईँहरूलाई सपोर्ट गरिरहेको थियो।
नै यस्तो हो, तपाईँले राजेन्द्र लिङ्गदेन एक सिट हाम्रो चाहिँ गाई चुनाव चिन्ह लिएर जित्नु भएको चाहिँ देख्नुभयो, तर त्यही झापामा केपी ओलीको गृह जिल्लामा हाम्रो अरू चार क्षेत्रमा छोड्दाखेरि चाहिँ एमालेलाई, तत्कालीन एमालेलाई फाइदा पुगेको चाहिँ फेरि तपाईँले देख्नु भएन।
तपाईँको जो राजेन्द्र लिङ्गदेनको जो कुराकानी गर्नुभयो
त्यसकारण त्यो जुन क्षेत्रमा, जुन 5 क्षेत्र मध्येमा एक क्षेत्र हामीले जुन किसिमको उहाँहरूको सहयोगै भनौँ भन्दा हामीले गरेको 4 क्षेत्रको सहयोगले पनि त उहाँहरूलाई त अत्याधिक रूपमा सहयोग
अनि उहाँहरूले सपोर्ट नगरेको भए तपाईँहरूले जित्नुहुन्न थियो होला।
नै, त्यो त एकले अर्कोलाई ए ठिक
जे होस् त्यो एउटा फरक कुरा हो। तर मैले यहाँसँग जोड्न खोजेको यति मात्रै हो कि तपाईँहरूलाई जो राजेन्द्र लिङ्गदेनको जो तपाईँले कुराकानी गर्नुभयो होइन, यस्तो पार्टीहरूले सपोर्ट गर्यो कि पुरापुर विपरीत धारको पार्टी कि तपाईँहरू राजसंस्था भनिरहनु भएको छ, उहाँहरू राज संस्थाको नामै सुन्न चाहनुहुन्न, त्यस्तो पार्टीले सपोर्ट गरेर जितेको त्यो एक सिट, त्यहाँमाथि त्यो राप्रपाको एक सिट भन्ने पनि भन्दा पनि राष्ट्रिय पार्टीका रूपमा उहाँको जितले तपाईँहरूलाई खास फाइदा बेफाइदा केही भएन होइन।
हजुर हजुर हजुर
अब तपाईँहरू जुन राजसंस्था जे भनिरहनु भएको छ नि, यो आउटडेटेड एजेन्डा किन बोकिरहनु भयो तपाईँहरूले?
हजुर
यदि तपाईँहरूको त्यो एजेन्डा सही थियो भने जनताले, तपाईँहरू त धेरै ठाउँमा उठ्नु भएको थियो होइन, तपाईँहरूको उम्मेदवारहरू त धेरै ठाउँमा हुनुहुन्थ्यो, त्यो राज संस्थाको एजेन्डा जनतालाई स्वीकार्य थियो भनेदेखि अरू सिट पनि आउँथ्यो होला नि त, कोही आएन,
होइन, रोहितजीले एकदम सही कुरा उठाउनु भयो। हेर्नुहोस्, नेपाल तपाईँलाई थाहा छ, प्राचीन समयदेखि नै नेपालको समय, परिवेश, घटनालाई मूल्याङ्कन गर्दाखेरि हो, त्यही जनता 62-63 को आन्दोलनमा राज संस्थाको विषयमा त्यही जनताले मूल्याङ्कन गरेको हो भने, तर नेपाल मात्र यस्तो देश हो, विगतका अन्य देशहरूमा राज संस्था र राजा यदि राज्य छोड्दाखेरि कुनै देशमा राजा निर्वासन भएर गएको छ, कुनै ठाउँमा काटिएका छन्, कुनै ठाउँमा जेल परेका छन्, विभिन्न भएको छ। तर नेपाल मात्र 2500 वर्ष अगाडि पनि राजा शुद्धोदनका छोरा गौतम बुद्धले पनि राज्य छोडेरै गएको देश यो नेपाल हो भने अहिले पनि वर्तमान समयमा यदि जनताले स्वीकार छ भने म देश होइन जनताका सेवा गर्छु र म देशैमा बसेर जनताकै कुरा सुनेर बस्छु भनेर निर्मल निवासबाट तपाईँ नारायणहिटीबाट चाहिँ ठिक सरेको पनि हो। त्यसकारण मेरो भनाइको मतलब के भने सबभन्दा समय बलवान हुन्छ। यो समय नेपालको संविधान अहिलेको 2072 मा कहीँ पनि कुनै पनि धारा अपरिवर्तनीय छैन। त्यसकारण जनताले चाह्यो भने जसरी राजाले स्वेच्छाले हटे अनुसारमा जनताकै बलमा राजा सिंहदरबार नारायणहिटी पुग्न पनि कुनै कठिनाइ देख्दिनँ। त्यसकारण म के भन्न चाहन्छु भने हो, समय हो, तपाईँले भन्नुभयो यो पटकको चुनावमा एक सिट या जनताले यहाँसम्म पुर्याएको भन्ने जुन कुरा गर्नुभयो नै पत्याउँदै पत्याउँदैन, त्यसमा विभिन्न विभिन्न किसिमका त्रुटि, विभिन्न किसिमका कठिनाइ नै हेर्नुहोस्, जहिले मैले अघि पनि भने तपाईँलाई, समय जहिले पनि गतिशील र अपरिवर्तनको समयमा त्यही जनता कुनै पार्टीको पेवा होइन, जनता कुनै पार्टीको दास छैन।
पत्याउँदै पत्याएनन् भने हुन त पत्याउँदै पत्याएनन् नि तपाईँहरूलाई, पत्याएको भए त एक दुईवटा सिट त दिन्थे नि त, दिँदै दिएनन्।
जनताले जहिले पनि मूल्याङ्कन गरिरहेको हुन्छ, पर्ख र हेरको नीति अपनाइरहेको हुन्छ। त्यसकारण जनताले योभन्दा अगाडि कुनै पनि बेलामा पनि विभिन्न पार्टीलाई विभिन्न समयमा मूल्याङ्कन गरेर आएको छ। जनताले चाह्यो भने यो कुनै पनि समयमा जनताले अगाडि बढाउनमा, राज संस्थालाई च्याप्न, राज संस्थालाई समात्नमा कुनै गाह्रो देखिँदैन।
जस्तो मैले किन पनि जोडिरहेको छु भने तपाईँहरूको पार्टी अहिलेको राप्रपा, तात्कालीन राप्रपा नेपाल, जसले एकताका संविधान सभामा राम्रै उपस्थिति जनायो, त्यति बेला जनताले एक हिसाबले पत्याइदिएछन् पनि भन्नु पर्यो होइन? त्यसलाई हेरेर भन्ने न हो जनताले पत्याए कि पत्याएनन् भनेर त। तर पछिल्लो पटक तपाईँहरूलाई पत्याएनन्, त्यो मैले जोड्न खोजेको चाहिँ यदि जनताले पत्याएका थिए भनेदेखि मत हाल्थे, हालेनन्, जनतालाई त्यति बेला लाग्यो होला राजसंस्था ठिकै छ नि त भन्ने, तर अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ यो कामै रहेनछ भन्ने लागेरैन त होला नि त।
नै
पार्टी फुटिएका कारणले भन्नुहुन्छ भने त्यति बेला पनि उस्तै थियो।
होइन, नै यस्तो हो। हेर्नुहोस्, पार्टीको राजनीतिक यात्रामा राजनीतिक यात्रा भनेको निरन्तरता हुन्छ। मैले अघि पनि तपाईँलाई निवेदन गरिसकेँ, जनताले कहिले पनि पर्ख र हेरको नीति अपनाइरहेको हुन्छ। यो मतलब चाहिँ अहिलेको दुई तिहाई भयो भन्दैमा अहिलेको दुई तिहाई भयो भने जनताले यो किसिमको काम गर्न पठाएको हो। यो अहिले जनताले हो, यो पटकमा तत्कालीन एमाले र तत्कालीन माओवादीलाई मिलेर अहिले चाहिँ सरकार राज्य सञ्चालन गर्नमा दुई तिहाईको झन्डै झन्डै पुर्याएकै हो। तर तपाईँ त्यही एक सिट दुई सिट इन्डियामा तपाईँको बीजेपीको पहिला कति नै सिट थियो, एक दुई सिट होइन। त्यही बीजेपी त्यो बेलामा एक दुई सिट आएको जसरी दम्बका साथ जसरी अहिले सरकार सञ्चालन र यदि सञ्चालनको क्रममा जनतालाई रुचि अभिरुचि अनुरुचि जे जस्तो अवस्था भयो भने तलमाथि पनि हुनसक्छ। त्यसकारण नेपालको सवालमा पनि म के भन्न चाहन्छु भने समय सबैभन्दा बलवान हो। जनताले जहिले पनि जनता भने कुनै पार्टीको पेवा र कुनै पार्टीको दासी होइन। जनताले सही र गलत छुट्याउँछ र यदि यो सरकार यो समयमा राम्रो तरिकाले कार्य गर्न सकेन भने जनतालाई कुनै पनि बेला जसरी 62 63 आन्दोलन जुन तरिका हुँदा के सोचेर भनेर गरेर आएको त होइन नि। त्यसकारण नेपालका विभिन्न समयमा विभिन्न आन्दोलन, विभिन्न समयमा विभिन्न उतार चढाव भएकै छ। त्यसकारण म यो ऊ कसैले दोष कसैले म लगाउने पक्षमा छैन, तर जनताले चाहेको खबर समयमा मजाले अहिलेको अवस्थामा सहर्ष स्वीकार गर्न कुनै
त्यही त जनताले चाहेको बेलामा आउला होइन, जनताले चाहिसकेपछि हुन्छ, त्यो एउटा पाटो हो, तर जनताले नि चाहेनन्, चाहेका रहेनछन् भन्ने कुरा
नै जनताले चाहेन होइन। जनताले अहिलेको आकारमा अलिकति फेरबदल भए पनि राजनीतिक यात्रामा सोचमा चाहिँ अलिकति कमी, त्यसमा विभिन्न त्रुटि विभिन्न कमी कमजोरी हो।
तपाईँहरूलाई दिएको मतका कारणले नै त्यो प्रमाणित हुन्छ।
फेरि यो कमी एकचोटि भयो भने तपाईँलाई यो पनि भनौँ, एकपटक कुनै ठाउँमा रेसमा दौडिन लागेको छ भने एक निर घोप्टिनुको अर्थ चाहिँ लड्न लागेको होइन, निरन्तर यात्रा पछिसम्म पुग्नुको हो। त्यसकारण एउटा खेलाडीले त्यो वार्मअप या अलिकति रेसिङ तयारीको बेलामा निहुरिएकोलाई चाहिँ लडेको होइन, निरन्तरको तल उसको रफ्तार उसको यात्राको निश्चित बुन्दीसम्म पुग्नको लागि तयारी हो।
त्रुटि कहाँ कहाँ के के भए भन्ने सन्दर्भमा जनस्तरबाट तपाईँहरूको पार्टी नेतृत्वलाई लागेको एउटा सङ्गीन आरोप सुन्नु भएको होला कि राप्रपा नेतृत्वले गाई बेच्यो भनेर भन्छन्, सुन्नु भएको छ है?
हजुर हजुर हजुर।
राजसंस्था भन्ने अनि हस्ताक्षर चाहिँ त्यो गणतन्त्रात्मक संविधानमा गर्ने एउटा, अनि राजसंस्था भन्ने अनि जुन कम्युनिस्ट नेतृत्वको सरकार छ उहीसँग हल बाँधेर सरकारमा जाने, पाउँदाखेरि सबै लिइदिने, सबै खाइदिने, अनि जब सत्ताबाट बाहिर हुन्छ त्यसपछि चाहिँ फेरि राजसंस्था चाहिन्छ, गाई चुनाव चिन्ह जो तपाईँले अघिदेखि कुरा गर्नुभयो, गाई सम्झिनुहुन्छ, राजसंस्था सम्झिनुहुन्छ, अनेक अनेक सम्झिनुहुन्छ होइन?
तपाईँलाई यो कुरामा म तपाईँको टिभी मार्फत यो कुरा भन्न चाहन्छु। मैले अघि पनि हल्का तपाईँलाई जानकारी त्रुटिका कुरा गरेका थिएँ। हुन त यो कुरा पनि जानकारी गराउँ, त्यही नेतृत्व त्यही सरकारमा तपाईँको केपी ओलीकै नेतृत्वको सरकारमा कमल थापा पनि मात्र सरकारमा जानु होइन, पुष्पकमल दाहाल पनि जाँदाखेरि केही नदेखिने। तर हाम्रो पार्टीका अध्यक्षलाई कमल थापा सरकारमा जानासाथ अलिकति ठुलै किसिमको यहाँ मच्चिने हगामा
होइन, पुष्पकमल दाहाल र केपी ओली उहाँहरू त कम्युनिस्टहरू मिल्नुभयो, एउटै लक्ष्य एउटै सिद्धान्त, त्यो ठुलो कुरा भएन।
नै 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 होइन, आफ्नो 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 राज संस्था भन्दैमा तपाईँको सरकारमा जाँदा हामीले आकारमा केही किसिमको चाहिँ हाम्रो चाहिँ आकारलाई चाहिँ मद्दत पुग्नको लागि र हाम्रो हैसियत देखाउनको लागि हामीले बोकेका एजेन्डा, जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो हिन्दू राष्ट्रको विषयमा जुन चाहिँ एजेन्डालाई नै म तपाईँलाई यो पनि भन्न चाहन्छु, त्यसकारण हामीले बकाइदा हाम्रो केन्द्रीय कमिटीको मिटिङमा पनि यो हाम्रो कमल थापा पछिल्लो दुई कार्यकाल दुईचोटि जुन चाहिँ केपी ओलीको नेतृत्वभन्दा पछाडि दुई पटक चाहिँ शेरबहादुर देउवाको र प्रचण्डको नेतृत्वमा सरकार जानु चाहिँ हाम्रो पनि कमी देखियो र त्यो अलिक त्रुटि भएकै हो भनेर स्वयं पार्टी अध्यक्ष कमल थापाले पनि स्वीकार्नु भएको छ।
तर तपाईँहरू जो राज संस्था भनिरहनु भएको छ होइन, हैसियत त देखिहाल्यो नि, अहिले चुनावले देखाइदियो तपाईँहरूको हैसियत। के सरकारमा गइसकेपछि के फाइदा भयो के बेफाइदा भयो भनेर तपाईँहरूलाई?
र अर्को चाहिँ अब यो तपाईँलाई यो पनि भन्नुपर्छ, हाम्रो चाहिँ पार्टी टुक्रिएपछि अलि जुन चाहिँ उछिटिएपछि भनौँ या टुक्रिएपछि चाहिँ अलिकति आकारमा चाहिँ जनताले यो पटक तपाईँहरू अलिकति यसमा चाहिँ बुझाउन नसकेको
होइन, टुक्रिएको कुरा त तपाईँले भने जस्तो एक हिसाबले सोच्ने भनेदेखि होला, तर अर्को हिसाबले सोच्ने हो भने त्यो अघिल्लोपल्टको जुन चुनाव हो नि, त्यो चुनावमा तपाईँहरू टुक्रिएकै त हुनुहुन्थ्यो।
हो
राप्रपा नेपाल एकातिर थियो, राप्रपा अर्कातिर थियो होइन।
हो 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 हो
त्यति बेला त तपाईँहरूलाई पत्या थिए जनताले।
नै तपाईँलाई म यो पनि जानकारी
तर यो चाहिँ लाग्दैन तपाईँहरूलाई कि जस्तो राज संस्थाको कुरा गर्ने अनि गणतन्त्रात्मक संविधानमा चाहिँ त्यो हस्ताक्षर गर्ने, यो कारणले पनि जनताले पत्याएनन् भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
नै त्यो पटकको जुन हाम्रो 25 सिट जुन भइसके पछाडि चाहिँ हामीले यो कुनै पनि धारा अपरिवर्तनीय नहुने आधारमा हामीले चाहिँ यो नोट अफ डिसेन्ट तरिकाले त्यो संविधानलाई चाहिँ हामीले स्वीकार, किनभने हामी संविधान टेकेर नै नेपाली जनताको अभिमतबाट नै अगाडि बढ्न खोजेकै हो। तर कहाँनिर जुन तपाईँले अहिले भर्खर भन्नुभयो नेपाली जनताले चाहिँ कमल थापालाई उपप्रधानमन्त्री बन्नलाई चाहिँ मत दिएको होइन, हामी कमल थापालाई चाहिँ खास प्रधानमन्त्री बनाउन चाहन्छौँ, कमल थापाको नेतृत्व बनाउन चाहन्छौँ भन्ने तरिकाको अहिले पछिल्लो समय हामी चाहिँ अहिले चोक चोक अहिले तपाईँलाई म भर्खरै पनि केन्द्रीय कमिटीको मिटिङमा गएरै आएको, हाम्रो चाहिँ अहिले विभिन्न किसिमको यो माघ 10 गते पछाडि माघ 10 गतेदेखि 25 गतेसम्म विभिन्न मेची महाकाली स्वाभिमान यात्रादेखि लिएर हामी 77 जिल्लामा अहिले जाँदैछौँ।
त्यो तपाईँहरूको आन्तरिक त्यो बैठकहरूले गरेका हुन्छ नि, कमल थापालाई के प्रधानमन्त्रीका रूपमा देख्न चाहने के चाहने, त्यो तपाईँहरूको कुरा भएन।
हो नै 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 जनता नै यो पटकको सवालमा हामीले यो तपाईँलाई म भन्न चाहन्छु, हामीले भएका कमी कमजोरीहरूलाई केलाएर सच्याएर आगामी दिनमा हामी एउटा स्वस्फूर्त रूपमा, एउटा शक्तिको रूपमा, एउटा बुलन्दको रूपमा र जनता सामु हामी गरेका कमी कमजोरीलाई समेत केलाएर हामी जनतासम्म जान चाहिँ एकदम द्रुत गतिमा तयारीका साथ चाहिँ हामी लागेकै छौँ।
तर जनताले चाहेका रहेनछन् नि त। जनताले चाहे त तपाईँहरूलाई मत दिन्थे। राज संस्थाको एजेन्डा बोक्ने पार्टीले, मैले फेरि यहाँसँग त्यही प्रश्न गरेँ, गणतन्त्र स्वीकार्नुहुन्थ्यो?
होइन, संविधान तपाईँ भन्नुहोस्, हामीसँग दुईटा मात्र विकल्प थियो, के हो भन्दा कि यो संविधान मान्दै मान्दिनँ भनेर जङ्गल जानु पर्थ्यो।
तपाईँहरू जङ्गलै जानु पर्थ्यो र जस्तो यो संविधान तपाईँहरूले हस्ताक्षर नगर्दाखेरि के बिग्रिन्थ्यो ल भन्नुहोस् त?
हो हो नै, हामीले मैले तपाईँले यही भने अघि नै, यो संविधानमा कुनै पनि धारा अपरिवर्तनीय छैन। तपाईँले यो कुरा मैले शब्द दोहोऱ्याइ दोहोऱ्याइ किन भनिरहेको छु भने हो नै सुन तपाईँले हो हो मैले भने तपाईँको अहिलेको जस्तो दुई तिहाई मत दुई तिहाई भएको सरकारले जुन तरिकामा कार्यरत चाह्यो भने संविधानलाई धारा संशोधन गर्न सकिन्छ नि।
तर गणतन्त्रात्मक संविधानमा हस्ताक्षर गरेको हो नि तपाईँहरूले, ताकि अहिले राज संस्था राज संस्था भनिरहनु भएको छ नि, कसरी पत्याउँछन् तपाईँहरूलाई जनताले?
हो, तरिकाबद्ध रूपमा अहिलेको अवस्थामा आकार प्रकारमा हाम्रो केही हर्षमा कमी भएको हो, त्यसमा कुनै म सहर्ष स्वीकार्नुपर्छ, त्यो नेपाली जनताले दिएको अभिमतलाई स्वीकार्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर हामी जङ्गल गएर बन्दुक बोकेर त्यो किसिमको भन्दा पनि भएका कुराहरू कमी कमजोरीलाई पनि केलाएर जनता सामु गएर हामीले सहर्ष रूपमा आफ्ना कुराहरू राखेर जनताको अभिमतबाट नै राज संस्था, किनभने यो अहिले गरिरहेका समयमा जुन राज्यका या जुन नेतृत्वकर्ताहरूले गरिरहेको बाटो पनि तपाईँले थाहा पाइहाल्नु भएको छ। अहिलेसम्म कुनै एउटा कार्य चाहिँ जनतालाई अहिले झन्डै यो सरकार सञ्चालन गरेको 9 महिना नै
होइन, सरकारले के के गर्यो त्यतातिर एकछिनमा जाउँला। म तपाईँको पार्टीका विषयमा सोधिरहेको छु कि कस्तो असजिलो कुरा है, राज संस्था राज संस्था भन्ने अनि गणतन्त्र स्वीकार्ने, गणतन्त्रात्मक संविधानमा हस्ताक्षर गर्नु भनेको त्यो स्वीकार्नु हो।
हजुर मैले यस
र तपाईँहरूलाई आरोप के छ भन्नु होला भने तपाईँहरूले त्यो सुनिराखेकै आरोप हो, अब कसरी प्रष्टीकरण दिनुहुन्छ त्यो तपाईँहरूको कुरा हो।
हजुर
गणतन्त्रात्मक संविधान यस कारणले स्वीकार्यो राप्रपाले कि केही थान मन्त्री र उप प्रधानमन्त्रीका लागि स्वीकार्यो र जुन गाई बेच्यो बेच्यो भन्छन् नि, ठ्याक्कै जनताले भन्न खोजेको चाहिँ त्यही हो। त्यतिका लागि तपाईँहरूले त्यो एजेन्डा जुन भारी जो बोक्नु भएको थियो केही बेर बिसाउनु भयो, अलिकति हल्का भयो, अनि फेरि तपाईँहरूले त्यो भारी फेरि बोक्नुभयो।
नै यस्तो हो। अब मैले त्यसकारण तपाईँलाई यो कुरा पनि मैले दोहोऱ्याइ दोहोऱ्याइ भने, भएका कमी कमजोरीको विषयमा, सरकार सञ्चालनको विषयमा त्यो, तर हामीले कुन चाहिँ बेला गाईलाई छोडे, कुन चाहिँ बेला हिन्दू धर्मलाई छोडे, कुन चाहिँ बेला हामीले हिन्दू धर्म हाम्रो होइन भन्यौँ, हाम्रो एजेन्डाको, हाम्रो जुन पार्टीको विधानको फर्स्ट पेजमै हाम्रो हिन्दू राष्ट्र कायम गर्ने भन्ने कुनै फरक छैन।
त्यो भारीको खास अर्थ छैन भन्छन्। त्यही त म भनिरहेको छु, गणतन्त्रात्मक संविधान स्वीकार्नु भन्नुको मतलब नै त्यो एजेन्डा तत्कालका लागि छोड्नु हो।
नै नै स्वीकार्नु होइन, मैले अलि नै एजेन्डा नै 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 हेर्नुहोस्, हो जनतालाई हामीले अलिकति
जनताले यही बुझे र तपाईँहरूलाई मत दिएनन् भनेर राजनीतिक विश्लेषकहरूले भन्छन्, जुन तपाईँहरूका मतदाताहरूले भन्छन्, होइन?
अलिकति त्यो समयमा बुझ्न र बुझाउन सकेनौँ र त्यो कारणले अलिकति हामी पछि परेको हो। तर हामी पूर्ण रूपमा विश्वास छ र यो अहिले भएको समयलाई भारी रूपमा प्रयोग गरेर नै हामीले यसलाई चोक चोक, टोल टोल, व्यक्ति व्यक्ति, समूह समूह, ठाउँ ठाउँ, बथान बथान सबै ठाउँमा चाहिँ हाम्रा कुराहरूलाई चाहिँ प्रष्ट रूपमा आगामी दिनमा लाने हाम्रो एजेन्डै छ। र त्यति मात्र नभइकन आगामी दिनमा हामीले काम गर्ने शैलीमा पनि अलिकति पार्टीभित्रैमा पनि अलिकति सोचलाई अझ बुलन्द र आवाजका साथ अगाडि बढाएर युवाको शक्ति, युवाको जोसलाई अझ बुलन्द आवाजको रूपमा अगाडि बढाउने र हाम्रा विषयका कुराहरू अहिलेका भइरहेका मूल्याङ्कन समय मूल्याङ्कन गरेर हामीले चाहिँ अगाडि बढ्ने र निर्मल निवास राज संस्था अहिले त्यो मात्र होइन, हामीले नारायण हिटी पुर्याउनको लागि पनि हामीले चाहिँ जनताको मत, जनताको समय, जनताले आवश्यकताले बुझेर नै हामी अगाडि बढ्ने भन्ने कुरामा लागि नै रहेका छौँ। तर रोहितजी, तपाईँले जुन भन्नुभयो विगत अस्तिको जुन चाहिँ भएको चुनावको विषयमा अलिकति आकार चाहिँ कम भएकोलाई हामीले सहज रूपमा स्वीकार्नुपर्छ।
देश धेरै अगाडि बढिसक्यो है।
नै देश त हजुर
तपाईँहरूलाई जुन राजनीतिक हिसाबले भन्ने हो भनेदेखि अब आर्थिक समृद्धि के कसो भन्ने विषयमा त्यो छुट्टै बहसको विषय बन्न सक्छ। राजसंस्था अन्त्य भएको धेरै वर्ष बित्यो, अहिले यतिका वर्ष पछाडि अब फेरि राजसंस्था जुन फर्काउने जो कुरा तपाईँहरूले गरिरहनु भएको छ नि, किन चाहियो फेरि राजसंस्था, किन फर्काउनु पर्यो फेरि राजसंस्था? यी राजनीतिक एजेन्डामा नै सधैँभरि त्यो अल्झिरहने कि आर्थिक विकास र समृद्धिका लागि चाहिँ समय एक हुने?
हेर्नुहोस्, आर्थिक विकास र समृद्धिका नारा बोकेकाहरू, जसले नयाँ नेपाल बनाउँछु भनेर लागेकाहरूबाट अहिले जनता आकुल व्याकुल। र मैले यही पनि कुरा तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, हामीले किन यो पार्टीलाई योलाई समयलाई हामीले बुझ्न सकेनौँ भन्ने कुराहरू पनि जनता जुन ठाउँमा भइरहेका कुराहरू पनि छ। र अर्को कुरा, राज संस्था जुन चाहिँ 62-63 को आन्दोलन पछाडि नेपालमा एक किसिमको आमूल परिवर्तन हुन्छ, समृद्धि विकास हुन्छ र जुन तरिका सोच गरेको अनुसार मध्येमा आखिर जनता झन् झन् त्योभन्दा उराट लाग्दो दिन, जनताले सोचे अनुसारको कार्यहरू नहुनु, त्यो मात्र नभइकन राज संस्थाले हुँदैन भने राज संस्थाले फ्याँक्यो, त्यस पछाडि जनताले नेपालमा गणतन्त्र चाहिन्छ भने गणतन्त्र ल्यायो, त्यस पछाडि नेपालमा एउटा स्थिर सरकार चाहिन्छ भने स्थिर सरकार पनि दियो। अब स्थिर सरकार पछाडि दुई तिहाई चाहिन्छ भने सामान्य बहुमत भएन, भारी बहुमत पनि दियो। अब बाँकी के? अब बाँकी के भने अब बाँकी
अब बाँकी तपाईँहरूले केही समय कुर्नु पर्यो, किनकि केही महिना भयो सरकार बनेको है, 5 वर्षका लागि गठन भएको सरकार।
हो त्यसमा के यत्रो समय भए पछाडि केही पनि नहोस् भनेर हो, केही पनि कार्य नहोस् भनेर हो। त्यसकारण तपाईँले थाहा छ अन्य देशहरूमा ब्रिटिसमा 17 वर्ष पछाडि पनि राज संस्थाको फेरि चाहिँ ऊ भएको छ। त्यही जनताले चाह्यो भने राज संस्था त आउन सक्ने त अनेकौँ उदाहरणहरू छन्। त्यसकारण म अहिले तपाईँको टेलिभिजन मार्फत कसैलाई आरोप प्रत्यारोप गर्ने पक्षमा नै छैन, तर मात्र मैले भनिरहेको छु समय सबैभन्दा ठुलो शक्ति हो, समयले सबैले बुझ्नुपर्छ। जनता कसै पार्टीको कुनै पार्टीको दास होइन, पेवा होइन। मैले एकदम शब्दलाई कोट्याइ कोट्याइ केलाई केलाई भनेको छु। त्यसकारण समयले चाह्यो भने, जनताले चाह्यो भने र मागेको खण्डमा यही संविधानले टेकेर पनि राज संस्था आउन सक्छ भन्ने कुराको समयले देखाउनेछ। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि यदि हामीमा भएका कमी कमजोरीहरूलाई पनि विगतमा भन्दा अझ चाहिँ राम्रो तरिकाले अगाडि बढ्नुपर्छ र नेपाल हिन्दू राष्ट्र कायम गर्नेको सवालमा हामीले कुनै कतै कमी कमजोरी पनि देखाउनु हुँदैन। तपाईँले थाहा नै छ, अन्य अन्य देशमा पनि जसरी हिन्दूको जुन विषयमा चर्चा परिचर्चा, अमेरिकाको संसदमा समेत हिन्दू जुन चाहिँ ट्रस्ट we trust God भनेर जुन तरिकाले चाहिँ हिन्दूको विषयमा जुन तरिका मूल्याङ्कन भइरहेछ, तर हामी 94% ओमकार धर्मसहित गर्दा 94% भएका हिन्दूहरू बिहान पूजा गर्छौँ, मन्दिरमा घण्टा बजाउँछौँ, निधारमा ठुलो टिका लाउँछौँ अनि चाहेको बेलामा हामी बिर्सन्छौँ। त्यसकारण यो समय सबैभन्दा अब बुझ्न थालिसकेको छ। हामीले कुनै कुनै अब अन्य पार्टीको म नाम लिन चाहन्न, हामीले हिन्दू धर्म चाहिँदैन भनेर हामीले कहिले चाहिँ नारा बोकेका छौँ र हामी किन त्यो कुरामा चाहिँ हामीले स्वीकार्यौँ होला, हामीले त्यो कुरालाई किन मान्यौँ होला भनेर अन्य पार्टीका नेताहरू अन्य पार्टीमा पनि चर्चा परिचर्चा बहस र व्यापक मात्रामा घनीभूत छलफल भइरहेको छ र म कति महासमिति सदस्यदेखि लिएर विभिन्नले पनि हस्ताक्षरित समेत एउटा एजेन्डाको रूपमा अगाडि बढ्न लागेको छ भन्ने कुरा पनि सुनेका छौँ।
अब जुन राज संस्था टुङ्ग्याउनुहोस् सक्यो।
तर हजुर हजुर त्यस कारणले मैले के भन्न खोजेँ भन्दा समयलाई बुझेर आकारलाई अझ व्यापक मात्रा बनाएर र समयको माग अनुसार जानको लागि हिन्दू राष्ट्र हिन्दू कायम गर्ने एजेन्डामा पनि हामी अगाडि बढ्छौँ र त्यो सहकार्य गर्ने सवालमा पनि हाम्रो एजेन्डासँग मिलेका पार्टीहरूसँग पनि हामी सहकार्य गर्नमा हामी सहकार्य गरेर यात्रा गर्न तयार नै छौँ।
अब यो अब को कोसँग सहकार्य गर्नुहोला भन्ने त देखिहाल्यो।
नै सहकार्य यो
तपाईँहरूको जुन सिद्धान्त एउटै भएका पार्टीहरू त मिल्न सक्नुहुन्न, मिलेको केही महिना नहुँदै तपाईँहरू फुट्नुहुन्छ।
हो नै नै हो, त्यही जनताले यसको लागि त धेरै राम्रो तरिकाले जनताले बुझिसक्नु भएको छ, त्यसकारण हो।
तपाईँहरूको त्यो सहकार्यता होइन, त्यो विषयमा खास त्यति धेरै कुरा गरिरहन आवश्यक नपर्ला।
हजुर
अब राज संस्था फर्किने बाटो भनेको चाहिँ भनेपछि तपाईँहरूले देखेको यही संविधानमा टेकेर राज संस्था फर्काइन्छ भन्ने नै तपाईँहरूको अठोट हो होइन?
हजुर
त्यसका लागि 2/3 तपाईँको पार्टीले ल्याउनु पर्यो,
हेर्नुहोस्, अब नेपालको अहिलेको संविधानको धारा अनुसारमा कुनै पनि संशोधन पारित हुनलाई 2/3 चाहिन्छ, त्यो कुरा एकदम सहज रूपमा हो।
2/3ले संशोधन गर्नु पर्यो।
तर सबै चिज 2/3को सिद्धान्त 2/3 नै जरुरत र 2/3 भए पछाडि भन्नुपर्दा पनि समय माग भनेको 2/3 पुग्छ। कुनै कुनै समयमा 2/3 नपुगेर सामान्य बहुमत भएको र सामान्य अल्पमतमा बेलामा समेत बहुमत जोड्नमा त्यो विधि र प्रक्रिया अपनाइन्छ भने यस्तै किसिमका एजेन्डा यस्तै किसिमको समय माग भयो भने अवस्था नआउँदैन भन्न पनि सकिँदैन। किनभने हामीले चाहिँ यो संविधान नमान्ने जङ्गल जाने भन्ने तरिका होइन।
तपाईँकै पार्टीले ल्याउँछ, तपाईँको पार्टीले ल्याउँछ।
नै हेर्नुहोस्, समयलाई मैले अघिदेखि भन्दैछु, हामीले जस्तै भए पनि बिउ भनेको चिज उन्नत जातको बिउको धेरै आवश्यकता पर्दैन, तर हामीले आफ्नो सिद्धान्त, हाम्रो एजेन्डा, हाम्रा कुराहरूलाई राख्नलाई हाम्रो पार्टीका नेता पनि संसदमा।
तपाईँको पार्टीलाई जनताले फेरि किन पत्याउने भन्नुहोस् त? एकपल्ट अलिअलि पत्याएका थिए तपाईँहरूलाई, त्यो सबै विश्वास तपाईँहरूलाई अघि नै भने जस्तो त्यो गुमाउनु भयो। अब फेरि जनताले पटक पटक विश्वास गर्छन् तपाईँहरूलाई
राजनीतिमा कुनै पनि यस्तो हुँदैन कि सबै चिजहरू चाहिँ यहाँबाट पलायन हुने हुँदैन।
भने विश्वासका आधार चाहियो नि त, ताकि राप्रपाले राज संस्थाको एजेन्डा जो तपाईँहरूको एजेन्डा जो छ त्यो एजेन्डामा राप्रपा नेपाल डगमगाउँदैन, सत्ताका कुर्सी देख्ने बित्तिकै राप्रपा कुर्सी मार्दैन भन्ने खालको त देख्नु परेन।
विश्वासका आधार भनेकै नै ठिक हो। तपाईँले ठिक भन्नुभयो, ठिक ठिक तपाईँले भनेको हो। मैले अब तपाईँलाई यही कुरा भन्न खोजेको हो, आगामी दिनमा हामीले गर्ने जनतालाई, त्यही जनतालाई हामीले हाम्रा विश्वासका बाटो र विश्वासका धारणाहरूमा हामी यो यो चिजमा तयारी भयौँ, यो यो चिज अब हामी कमी हुन दिन्नौँ, यो यो हाम्रो कमजोरीलाई हामीले केलायौँ र यो यो चिजमा हामी सुधार भएर आयौँ भन्ने भयो भने त्यही जनता होइन, त्यही जनता होइन। योभन्दा विगतमा यो जुन चाहिँ नेपालको सेरोफेरोमा राजनीतिक यात्रामा पनि के तपाईँले के देख्नु भएको छ र यही पार्टीहरू यही देशमा भएकाहरूलाईबाट नै उतार चढावमा आएको होइन। अहिलेसम्म तपाईँलाई चाहे नेपाली काङ्ग्रेस, चाहे तत्कालीन एमाले, चाहे तत्कालीन नेकपा माओवादी, जुन यो सेरोफेरोबाट हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी, यो पार्टीबाट नै सरकार सञ्चालन मात्र होइन, राज्यको निकायमा विभिन्न ठाउँमा पुग्दाखेरि जनताले नै रुचि, अभिरुचि, अनुरुचि जो जो अवस्थामा आएको हो। त्यसकारण के भन्दाखेरि समय बलवान हुन्छन्। हामीले हाम्रो तर्फबाट हो, हामीले अलिकति अरूले भन्दा अलिकति बढी मात्रामा एक्सर्साइज, एक पटक परीक्षामा असफल हुनु भनेको के अर्को पटकमा चाहिँ पासै हुन दिँदैन, अर्को पटक चाहिँ डिस्टिङसनै आउँदैन भन्ने हो।
परीक्षामा असफल भएपछि असफलता नै सफलताको खुड्किला हुन सक्छ। त्यसकारण मैले अघि नै तपाईँलाई निवेदन गरेँ, हामी हाम्रा तर्फबाट भएका कमजोरी र हाम्रो घनीभूत रूपमा चाहिँ तयारी र हामीले गरेका कमजोरीलाई एउटा चाहिँ ठुलो आवाज र ठुलो शक्ति र ठुलो तरिकामा अगाडि बढ्नको लागि चाहिँ हामी रफ्तारमा लागेका छौँ।
अन्त्यमा तपाईँहरूको पार्टी कहिले एक हुने फेरि कतिसम्म भइसक्छ?
रोहितजी, म तपाईँलाई यो कुरा भन्न चाहन्छु र मैले भर्खरै पनि मिटिङ एटेन्ड गरेर आएको हो र हामी तपाईँको टेलिभिजन मार्फत यो कुरा नेपाली जनता सामु प्रस्तै भन्न चाहन्छौँ। हामी हाम्रा नीति, सिद्धान्त, विचारसम्म एकता र पार्टी एकीकरण गरेर हामीलाई सहर्ष रूपमा स्वीकार्छौँ र पार्टी एकता हुनमा हाम्रो इच्छा पनि हो, हामीलाई कुनै किसिमको क्षमता छोकेको छैन। तर राजसंस्था, हिन्दू राष्ट्र र भनेको छु मैले, चुनाव चिन्ह गाई स्वीकारेर आएको कुनै पनि अवस्थालाई हामी सहर्ष रूपमा स्वीकार्छौँ। यदि पार्टी एकीकरण गर्न ढिला भएको खण्डमा पनि एकीकरण हुन सकेन, एकता हुनको लागि ढिला भयो भनेर हामी हाम्रो कार्यहरूलाई रोकेर राख्दैनौँ। हाम्रो निरन्तर हाम्रो कार्यहरू द्रुत गतिमा अगाडि बढ्दै जान्छौँ। तर मलाई यो पनि लाग्छ कि कुनै कुनै समयमा एकीकरण हुनमा हाम्रो तर्फबाट त
तपाईँहरूको अहिले यही चुनाव चिन्हले नमिलिरहेको रहेछ कुरो होइन?
हजुर
जस्तो राज संस्थाको विषयमा उहाँहरू पनि ओके भन्नुभएको छ, तपाईँहरू पनि भन्नुभएको छ, हिन्दू राष्ट्रको विषयमा उहाँहरूले नि भन्नुभएको छ, तपाईँहरूले नि भन्नुभएको छ।
नै अब होइन अब
अब यही चुनाव चिन्ह यति ठुलो तपाईँहरूलाई जो लागिरहेछ है, ठुलो तपाईँहरूलाई लागेको एजेन्डा बोकेका पार्टीहरू झिना मसिना कुरामा चुनाव चिन्ह के, यो केटाकेटीको खेल जस्तो, केटाकेटीको अरान जस्तो होइन?
हो मैले तपाईँलाई मैले अघि तपाईँलाई नै होइन
तपाईँहरूले गाई चुनाव चिन्ह छोड्दा के बिग्रिन्छ त्यसो भए? उहाँहरू एकताका लागि साँच्चै तपाईँहरू एकताका लागि तयार नै हो भने बिग्रिने के हुन्छ?
यस्तो मैले अघि तपाईँलाई एउटा कुरा भनेको थिएँ, युवाको शब्द, युवाको शक्ति भनेर पनि मैले शब्द जोडेको थिएँ। हामी चुनाव चिन्हले चाहिँ उहाँहरूले नेपाली जनताले त्यही चुनाव चिन्हबाट चुनाव जितेको अन्य जुन अब एकता हुने सवालमा, एकता हुने सवालको मात्र है, तपाईँ चुनाव गाई चुनाव चिन्ह नै ल्याएर जितेको पार्टीको जुन चाहिँ आकार राम्रो कि चुनाव चिन्ह जनताको जस्तै भए पनि अहिले पराजित भएको पार्टी एकता हुँदाखेरि। र अर्को कुरा के भन्दा यो चुनाव चिन्ह र त्यो भनेको चिज त तत्कालीन समयमा नै एकीकरण भइसक्यो होइन, राष्ट्रिय प्रजातन्त्र।
त्यहाँमाथि सुन्नु न, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। अन्त्यमा चुनाव चिन्हले जितिने हो र पार्टीको एजेन्डा सिद्धान्तले पो होला नि त जितिने त।
हजुर, अहिलेको लागि हाम्रो बटम लाइन अहिलेको लागि त्यति हो।
कस्तो तपाईँहरूको यो सोच?
नै आगामी दिनमा मैले यो पनि शब्द जोडेको छु है, एकताका विरोधी होइनौँ हामी, एकताका हामी आवश्यकतालाई हामीले नै भनेको छैनौँ। तर नै पार्टीले अहिले नीति र सिद्धान्त जुन किसिमको हाम्रो छ त्योसँग मिलान भएका चिज जोसँग पनि हामी एकता हुन सक्छ र हामी आगामी दिनमा एउटा चाहिँ छुट्टै आवाज र छुट्टै शक्तिको रूपमा चाहिँ अगाडि बढ्ने सोचाइमा हामी अगाडि बढेछौँ।
तर गाई नै चुनाव चिन्ह हुनुपर्छ भन्नुहुन्छ तपाईँहरूले। हस्, यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद र विशेष गरी अरुणीको टेलिभिजनले जुन तपाईँहरूले यहाँसम्म आएर मेरा विचारहरू राख्ने मौका दिनुभयो, तपाईँ लगायत अरुणीको टेलिभिजनका सम्पूर्ण साथीहरू र नेपाली जनताले पनि यो मेरो कुराहरू सायद सुनिदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस्, फेरि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राप्रपाका केन्द्रीय सदस्य देवेन प्रधानसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।